भव्य र सभ्यका साथमा विवाह हुन लाग्यो। हेर्नुहोस्, अब के गर्ने? विवाह त भयो, नभन्दै नै रुक्मिणी र कृष्णबाट सुन्दर पुत्रको जन्म भयो प्रद्युम्न। प्रद्युम्न को थियो त पूर्वजन्मभन्दा? कामदेव थिए। आज सम्बरासुरले यिनलाई के गरे, यानि कि भगवान रुद्रका नभन्दै प्रद्युम्नको जन्म भयो। सम्बरासुरले भगवान प्रद्युम्नलाई मार्नका लागि अपहरण गर्यो, तर रतिले बचाए। यिनै प्रद्युम्नलाई बचाएर आफ्ना साथमा राख्न लागिन्। पछि नभन्दै यिनै आज रतिले भन्न लागिन्, स्वामी तपाईँ मेरो पति हो। अगाडि गएर अब त भगवानको गृहस्थ आश्रम प्रारम्भ भयो। गृहस्थ आश्रम सुरु भयो। भगवानले पहिलो विवाह रुक्मिणीसँग गर्नुभयो, दोस्रो विवाह के भयो? सत्राजित सतनया। सत्राजित नाम गरेका एकजना सूर्यका परम भक्त रहेछन्। यिनले आज सूर्यका जप तप गरेका कारणले गर्दा भने 8 भारमा 160 तोला दिनको सुन प्रदान गर्ने मणि आज यिनले सत्राजितले प्राप्त गरे। एक दिनको कुरा हो, यिनले त्यही मणि लिएर लगाएर गएछन् कहाँ? द्वारकामा सभामा गएछन्। भगवान कृष्णले जिस्काउनु भयो, जसरी हाम्रा साना नानीलाई कहिलेकाहीँ आमाहरू बाबाहरू के भन्नुहुन्छ, होइन यसले त हेर मेरो लुगा पो लगाइछ त भनेर कहिलेकाहीँ जिस्काउनुहुन्छ नि। आज यहाँ पनि त्यस्तै जिस्काउनु भयो। त्यति मात्रै भन्नुभएको थियो। आज सत्राजित रिसाएर घर फर्केर आयो राज्यमा। जब आउने बित्तिकै मणि खोलेर राखो, उनका भाइ थिए प्रसेन। यी प्रसेनले के गरे? दाजुको सामान भाइले चलाउन पाउँछ, यो अधिकार हो। दाजुको गाडी घोडा भाइले चलाउन पाउनुपर्छ, यो अधिकार हो। अब त नभन्दै मणि लगाए, तर के गरे? मणिको दुरुपयोग भयो। मणि लगाएर जानुपर्ने थियो कहाँ? ठुला ठुला सभामा। तर आज मणि लगाएर शिकार खेल्न भनेर गएको प्रसेन। आखिरमा धोती कुर्ता लगाएर डिस्को जान्छु भन्दा हुँदैन सज्जन। धोती कुर्ता लगाएर त मठ मन्दिर जानुपर्छ। भालुले हेर आखिरमा यो मणि त मेरी छोरीलाई खेलाउनु हुन्छ, यो त खेलाउन रहेछ भनेर त्यति बेला सिंहलाई मारिदियो। अनि फेरि मणि लिएर गयो। हेर्नुहोस्, गएर गुफामा लगेर आफ्नै छोरीलाई प्रदान गर्यो। जाम्बवान भालुले प्रदान गर्यो। अब के गर्ने? यता एक दिन भयो भाइ आउँदै, म हिजो अस्ति द्वारका जाँदा त्यो मणि लाएर गएको थिएँ। कृष्णले यो त राजा महाराजाले लाउने, तिमीले लाउने कहाँ हो र भन्दै थिए। पक्कै पनि आज कृष्णले हाम्रा भाइलाई मारेर मणि लिएर गए। हेर्नुहोस्, कलङ्क लाग्यो। गर्दै नगरेको कामको आरोप लाग्यो, कलङ्क लाग्यो। अब के गर्ने? ले हेर्नुहोस् त आपत्ति गरेको छैन, गरेको होइन। अब त नभन्दै बिचरा पानी भर्न गएछिन् सत्राजितकी पत्नी। पहिले पहिले कहाँ घरभित्र धारो थियो र? पहिले पहिले धारा त पँधेरो त कहाँ थियो, टाढा टाढा जानु पर्थ्यो नि त पानी भर्न। आमाहरू डोको भरेर बोकेर गाग्रो लिएर पानी भर्न जानुभएको बिर्सिनु भएको छैन होला। जाँतेबाट अनि गाग्रो बोकेर आमाहरू बिहानै जानुहुन्थ्यो पानी भर्न मरङ्गे खोला। पानी लिएर आउँदा एक गाग्रो पानी ल्याउँदा 12 बज्थ्यो। लु हेर्नुहोस्, त्यो दिनहरू थिए पहिला पहिला। अब त यहाँ पनि पानी भर्न गए। पानी भर्न जाने बित्तिकै सत्राजितकी बहिनीले भयो, यानि कि पत्नीले भन्न लागे, अर्की दिदी आइछ, दिदी भन्न चाहिँ कसैलाई नभन्नु है भनेपछि हेर्नुहोस् न, किलकिले हुँदैन। अब त भन्न चाहिँ नभन्नु, के कुरा, तिमी जस्तै त हो नि, म कसैलाई भन्दिनँ भनिहालिनँ। अब हेर्नुहोस्।
गाईले छोडी हरियो घाँस बंसी थुन्न थाले, गाईले छोडी हरियो घाँस बंसी सुन्न थाले, बाछाहरू दुध छोडी पछि पछि लागे, बाछाहरू दुध छोडी पछि पछि लागे। जादुवाला गोकुलमा आयो, बाँसुरीले मोहानी लगायो। जादुवाला गोकुलमा आयो, बाँसुरीले मोहानी लगायो। जादुवाला गोकुलमा आयो, बाँसुरीले मोहानी लगायो।
त ठिकै हो। अत कान्छीलाई बोलाउनु रहेछ, हेर कान्छी, यो आज हेर न सुवेदीका घरमा गएको अटो पनि भेटिन, हिँड्दै आउने भएको हेर न गोडा साह्रै दुःख, यसो चिल्लो लगाइदेऊ न भनेको त भ्याउँदिनँ म, त्यो ठुलो भन्नु नि। ए बा पनि कडै थिए, विचार गरे यति बेला त भाग बन्डा पो लाउनु पर्ने छ कामको है, अनि मात्रै पो काम हुनेछ। यहाँ हो, यहाँ ठुलीले दाहिने हात दाहिने गोडामा चिल्लो लाउनु, कान्छीले देब्रे हात देब्रे गोडामा चिल्लो लाउनु, होइन भने तिमीहरूको मन तिमीहरूको यहाँ रजाइ हुन्छ यहाँ, मैले भनेको नमान्ने तिमीहरू यहाँ हो। बा पनि कडै थिए, अत केही लागेन डराए, हत्तपत्त चिल्लो लाए दुईटा बटुकामा। जेठीको कान्छीले छुनु हुँदैन, कान्छीको जेठीले छुनु हुँदैन, चिल्लो बेग्लै बेग्लै चाहियो नि त। अत ल्याए यसो चिल्लो लाग्यो गरेर हेर्छन् नि हान्ने गुरुले, यस्तो भेडाइ त्यस्तो छ नि त, तैँले गर्दा भनेको नि भन्न त। फेरि यसो गरेर कोल्टे फर्केर त एउटा गोडामाथि अर्को गोडा त चढ्छ। परबाट कान्छीले देखिन्छ, ए सौता मेरो गोडामाथि तेरो गोडा चढाउने लौरो बोकेर आइज कता बाँच्छु। अब त हान्न लागि छ दाहिने हात दाहिने गोडामा हान्दै थिए, ए के गरेको, ए कान्छी के गरेको, बा छटपटी गर्न लागे। ठुलीले परतिरबाट देखि, ए सौता मेरो गोडा र मेरो हातलाई हिर्काउने त तेरो हात र गोडा चाहिँ किन बाँकी राख्छु, आई अर्की पनि डन्डा लिएर। अब त दुई पत्नीका पोइ कुना पछि रोई, त्योभन्दा हालत के हुनु, बिचरा बालेर हाम्रो हुन्छ भनेर ल्याएको दुईटी अन्तिममा व्हिल चेयरमा हिँड्नु पर्यो। हेर्नुहोस् त हालत। नारदले विचार गर्नुभयो आखिरमा दुईटी पत्नीको त ल्याउन यो हालत हुन्छ भने। अब त घुम्दा घुम्दा जम्मा 3 महिना लाग्यो अरे, जम्मा 16,108 घर घुम्न। 3 महिनामा घुमिसके काहीँ नबसिकन अन्तिममा त्यति बेला नारदले भने भगवानको लीला अपारम्पार रहेछ, परमात्माको लीला त्यस्तो रहेछ, भगवान त्यस्तो हुनुहुँदो रहेछ भनेर आज भगवानको पुकार गरे सज्जन। आखिरमा भगवान भनेको त्यो हो जसले एकलाई अनेक बनाउन सक्छ भने त्यही हो परमात्मा। यसरी वर्णन गरिदिनु भयो। अगाडि गएर अब त हस्तिनापुरमा युधिष्ठिरले राजसूय यज्ञ गर्ने निचोड गर्नुभयो। यता त्यही समयमा भगवान कृष्णलाई द्वारकामा सुन्दर पत्र आयो। एकातिर जरासन्धले राजाहरूलाई बन्दी बनाएको ठाउँबाट आयो, अर्कातिर हस्तिनापुरमा राजसूय यज्ञ गर्ने अग्रज पूजा हजुरको गर्ने हजुर आउनु पर्यो भनेर दुईटा चिठी एकैचोटि आयो। अब कहाँ जाने, कहाँ जाने? भगवानले उद्धवलाई सोध्नुभयो, उद्धव अब कहाँ पहिले जाउँ त भन्दा प्रभु पहिले त पूजा गर्न जानुपर्छ, सबैतिरबाट त ल्यायौँ तर हामी यिनै मगध देश जान सकेनौँ भन्न लागे, जरासन्धकोमा जान सकेनौँ भन्ने बित्तिकै त्यति बेला कृष्णले भन्नुभयो होइन मसँग जाउँ भन्नुभयो, लिएर जानुभयो। जहाँ जाने बित्तिकै जरासन्धले 18 पल्टका पालामा कृष्ण र बलरामसँग युद्ध गर्न जाँदा भगवान भागिदिनु भयो। युद्ध जिते भनेर घरमा आएको थियो, सम्पूर्ण ब्राह्मणलाई दैनिकी दान नगरिकन भोजन गर्दैन थियो, अन्नदान गर्थ्यो दैनिकी, त्यही खुसियालीमा। आज यिनै भगवान पनि ब्राह्मणको रूप धारण गरेर जानुभयो भिक्षा माग्न। जब लाइनमा बस्नुभयो, कृष्णको पालो आयो। कृष्ण भगवानले भिक्षा थाप्ने बेलामा भन्नुभयो, युद्ध मनो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे युद्धार्थिनो वयं प्राप्ता राजन्यान्नकाङ्क्षिणा। प्रभु आखिरमा हामीलाई दिनुहुन्छ भने मलाई कुनै पनि म तपाईँसँग अन्न माग्न आएको होइन, मलाई अन्न माग्नका लागि म प्राप्त भएको होइन, आएको होइन। के माग्न त भन्दा मलाई दिन्छौ भने युद्ध देऊ, म तिमीसँग युद्ध माग्न आएको भन्ने बित्तिकै त जरासन्ध हाँसो अरे त फालिदियो, सबै पास भएको अन्तिममा चोट देखाएर फालिदियो। आर्मीको पुजारी भएर ढक्क बसेर खानु पर्यो भनेको भाग्यमा हेर्नुहोस्, यसरी बसेर खाना ल्याएर एकचोटि भन्दिनँ राधे राधे। प्रसाद भनेको ब्राह्मण, जब प्रसाद हुने बित्तिकै के गर्छ अरे? आज यहाँ पनि भन्नुभयो तिमीहरू ब्राह्मण होइनौ, ब्राह्मणले युद्ध माग्न सक्दैनन्, युद्ध गर्न सक्दैनन्, त्यसैले गर्दा तिमीहरू क्षत्रिय हो भन, को हो, म युद्ध दिन तयार छु भन्ने देख्दा कृष्णले के भन्नुभयो? असो वृकोदरा पार्थ तस्य भारताजुनरभय अनयोरमातुलेयामा कृष्ण जानी हतेर्गो। असो वृकोदरा, यो मोटो मोटो छ नि, यो चाहिँ मेरो फुपूका छोरा हुन् भीम।
अनि फू गर्दा लड्ने छ नि, यो चाहिँ उनकै भाइ अर्जुन हो। अनि म डल्ले डल्ले छु नि, म चाहिँ मातुले, यिनीहरूको मामाको छोरो कृष्ण हो, तिम्रो पहिल्यैको रिपुम भनेको शत्रु भन्ने बित्तिकै त हाँसो अरे जरासन्ध, त भगवानेसँग मेरो युद्ध हुँदैन, जो युद्धमा भाग्छ भने त्यस्ता भगवानेसँग युद्ध गर्न उचित हुँदैन, तसँग युद्ध गर्दिन। अनि त्यो फू गर्दा लड्ने अर्जुनसँग पनि मेरो युद्ध हुँदैन, भीमसँग युद्ध हो भने म युद्ध गर्छु भने। तर कृष्णलाई चिन्ता पर्यो, किन भीम भनेको भुल गर्थे, अहिले केही भनौँ अहिले बिर्सिहाल्छन्, अहिले केही भनौँ अहिले बिर्सिहाल्छन्, अब कसरी युद्ध गराउने, अब त त्यही पनि हुन्छ भन्नुभयो। हाताहातको युद्ध भयो, कुनै गोली गट्टाको भएन, हाताहात पक्रेर युद्ध हुन्थ्यो अरे, दिनभरि लडाइँ गर्थे। अनि बेलुका आएर के भन्थे अरे, आज मरुन्जेल कुटिसिया चिल्लो भन्थे अरे क्या, त्यस्तो खालको युद्ध नि, दिनभरि कुटो अनि बेलुका चाहिँ चिल्लो लाउन लाग्यो, त्यस्ता खालको धर्मयुद्ध भयो। अब त यता हस्तिनापुर जाने समय भयो। कृष्णले भन्नुभयो भीमलाई, सम्झाउनु भयो भीम, यो जरासन्ध त्यति सहीले मर्दैन, यो के त, यो त बृहद्रथको छोरा हो। बृहद्रथका दुईटी पत्नी थिए, दुईटा पत्नीबाट आधा अङ्ग एउटी पत्नीले जन्माइन्, आधा अङ्ग अर्का पत्नीले जन्माइन्। त्यही भएर यिनै बृहद्रथले साह्रै चिन्ता पऱ्यो, मरेन बच्चा त, तैपनि लगेर कुँडामा फाल्ने, यस्ता सन्तान राख्नु उचित छैन भनेर लगेर फाल्ने बित्तिकै के भयो, एउटा जरा नामकी व्याधा आउन लागे। जरा नामकी व्याधा भनेको मायावी शक्तिले भरिपूर्ण भएको थिए। जब यिनै आउन लागिन्, आउने बित्तिकै के भयो, त्यति बेलै आज यसो हेरिन्, सलबलाउँदै गरेका यी बच्चालाई देख्न लागिन्। यसो हेर्दा त आधा आधा अङ्ग छ, कुन पापीले फालेछ भनेर त्यति बेला आफ्ना तन्त्र मन्त्रद्वारा मायावी शक्तिद्वारा यो बच्चालाई जोडिदिने। हेर्नु, सन्धि भनेको जोड्नु। जरा नामका व्याधाले, यिनै व्याधाले जोडेको कारणले गर्दा, सन्धि भनेको जोडेको कारणले गर्दा आज यिनको नाम जरासन्ध रहेको थियो। यो त्यति सहीले मर्नेवाला थिएन। यिनका छोरा थिए सहदेव। अब त जब युद्ध गर्ने बेला भन्नुभयो, कृष्णले भन्नुभयो, हेर यसलाई मार्नका लागि त पत्ता च्यातेर फाले झैँ तिमीले पनि फाल्नुपर्छ, आधा अङ्ग एकातिर आधा अङ्ग अर्कातिर फाल्नुपर्छ, अनि मात्रै मर्छ, नत्र मर्दैन भन्नुभयो। अब कृष्णले हुन्छ भने गए युद्ध गर्न। तर के को आज 35 दिन युद्ध भयो अरे, 35 दिन थोरै हो र, 35 दिन युद्ध भयो, तर जरासन्ध मरेन। अब के गर्ने, अब त जरासन्धले कुट्न लाग्यो, दरो कुट्दै थियो, कुट्दा कुट्दै भीम लडे। अब त भीमले भने मैले युद्ध हारेँ, अब म युद्ध जित्न सक्दिनँ, म के गरौँ कृष्ण भनेर पुलुक्क कृष्णतिर हेरेका थिए। त्यति बेला कृष्ण बाठो एउटा पत्ता ल्याउनु भयो, च्वार र च्यात्नु भयो, एउटा एकातिर फाल्नुभयो, अर्को अर्कोतिर फालिदिनु भयो। हेर्नुहोस्, फाल्ने बित्तिकै त त्यति बेला याद आयो भीमलाई, जुरुक्क उठे। त्यति बेला युद्ध गर्दा गर्दै धडाम सुद्धा भुइँमा पछारे जरासन्धलाई, आफ्ना गोडाले उनका गोडामा टेके, अर्का दुईटा हातले उनका गोडा पक्रेर चरत्त च्यातिदिए, एउटा एकातिर फाल्दे अर्का अर्कातिर फाल्दे। त्यति बेलै जरासन्धको उद्धार भयो। भक्तवत्सल भगवान की। अब त जरासन्धको वध गरिदिए। यिनका छोरा जब सहदेवलाई गएर राजगद्दीमा राखिदिए, यसरी हस्तिनापुर फर्किए। आज सम्पूर्ण राजाहरूलाई जेलबन्दीबाट मुक्त गराइदिए। अब त कृष्णको अग्रज पूजा गर्ने भनेको त ए गाली गरो, त्यो कृष्णको अग्रज पूजा हुँदैन। किन? जहिले चोरेको छ, जहिले ढाँटेको छ, कसको छोरा थाहा छैन, अर्काकी पत्नी हरण गरेको छ, हिजो गरिदियो नि त हरण, अनि रिसाइहाल्यो नि, उसको बिहे हुन आँटेकी पत्नी उडाइदिई गए कृष्णले, अन्त नरिसाएर के गरोस् त? अब त यस्ता पापीलाई अग्रज पूजा नगर्ने भनेर रिसाउन लाग्यो। अब के गर्ने? 100 गालीभन्दा माथि आ गरेछ। भगवानको पालो त्यति बेला शिर छेदन गरिदिनु भयो। शिशुपालको शिर उडेर माथि आकाशमा गयो, अनि फेरि आएर भगवानका चरणमा गिर्न लाग्यो। भन्ने बित्तिकै यो को थियो त भन्दा पूर्व जन्ममा भगवानको पार्षद जय र विजय थियो। सनकादि ऋषिका श्रापले गर्दा आज 3 जन्मसम्म राक्षस बनेको थियो। पहिलो जन्म विश्रवा र कैकसीका गर्भबाट रावण र कुम्भकर्ण जन्म लिएका थिए। राम अवतार भगवानले उद्धार गर्नुभयो त्रेतायुगमा। त्यसै गरेर कश्यप र दिदीका घरमा हिरण्यकश्यप र हिरण्याक्षबाट जन्म लिएको थियो। हिरण्याक्षको उद्धार वराह भगवानले गर्नुभयो, हिरण्यकश्यपको उद्धार नृसिंह भगवानले गर्नुभयो। त्यसै गरेर द्वापर युगमा कृष्ण र सुतिश्रवाका गर्भबाट आज यिनै शिशुपाल र दन्तवक्त्र नाम गरेका दुईटा राक्षस जन्मे, भगवान कृष्णले उद्धार गर्नुभयो। आज त्यही वैकुण्ठमा बस्नेवाला जय र विजयको कारणले गर्दा शिशुपाल र दन्तवक्त्र बनेर आएकाले गर्दा भगवान कृष्णले उद्धार गर्नुभयो। अग्रज पूजा भगवान कृष्णको भयो।
सबैलाई बाँडफाँड गरिदिनु भयो। अब फल्नाले यो काम गर्ने, फल्नाले यो काम गर्ने। आज द्रौपदीलाई परोपकारी भनेको भान्साको काम, पस्किने काममा, बाँड्ने काममा राख्नुभयो। भीमलाई भान्सा रोक्ने काम राख्नुभयो। अब त अर्जुनलाई आएका पाहुनाको स्वागत गर्ने काममा राख्नुभयो। युधिष्ठिरलाई अग्रज पूजा भगवानको गर्नका निमित्त पुजारी बनाएर राखिदिनु भयो। नकुल र सहदेवले सामानहरू मिलाउने काम, पुष्पवाटिकाबाट पुष्प ल्याउने काम गरे। अब त सबैलाई यता दुर्योधनलाई कोषाध्यक्ष बनाइयो। अब के गर्ने? यता यो जब यज्ञ राजसूय यज्ञ हुँदै थियो, भगवान कृष्णले आएका पाहुनाहरूको पाउ धुने काम गर्नुभयो। हेर्नुहोस्, परमात्माले कहिले म भगवान हो ठुलो हो कहिले भन्नु भएन। जीवनमा हाम्रो घमण्ड यही छ, आज मेरो अपमान गर्ने, अनादर गर्ने, आज म तिमीहरू पाण्डवलाई बाँकी राख्दिनँ भनेर त्यहाँदेखि दुर्योधनले आज जब आफ्ना दाजुभाइसँग रिस राखेको अनि महाभारतको युद्ध सुरु भएको भनेर धर्मशास्त्रको मत छ सज्जन। त्यही हस्तिनापुरको राजसूय यज्ञले गर्दा आज पाण्डव र कौरवको लडाइँ सुरु भएको हो। एउटै बाउका छोराहरू आज युद्ध गरे, आमा दुईटी थिए, घमासान युद्ध सुरु भयो भनेर रोमहर्षणका पुत्र सुतजी आज कथा सुनाउँदै हुनुहुन्थ्यो। कथा सुनाउँदा सुनाउँदै व्यासबाट उठ्नु भएन। बलरामले त्यति बेलै वध गरिदिए। वध गर्ने बित्तिकै यता अब सबै भक्तले भने अब हामीलाई कसले कथा सुनाउँछ प्रभु, अब कसले सुनाउँछ हामीलाई, कसले कथा सुनाउँछ भनेर रुवाबासी गर्न लागे। यिनका पुत्र उग्रश्रवालाई ल्याएर व्यासमा राखिदिए। नभन्दै आज यिनले सम्पूर्ण कथा सुनाए। ब्राह्मणको वध गरेका कारणले गर्दाखेरि आज के भयो, यिनै बलरामले तीर्थयात्रा जान पर्यो। यसरी सम्पूर्ण कथा सुनाउनु भयो। जब परीक्षितले प्रश्न गर्नुभयो, प्रभु भगवान कृष्णले कृपा भरिपूर्ण गर्नुभएको दिव्य कथा सुन्ने इच्छा छ मलाई, सुदामा चरित्र। हजुरले आखिरमा कृष्णले कृपा भरिपूर्ण गर्नुभएको दिव्य कथा अवश्य सुनाउनुहोस् भन्ने बित्तिकै एक समयको कुरा हो। कृष्ण शासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मजितेन्द्रिया। वास्तवमा आज कृष्ण भगवानले कृपा भरिपूर्ण गर्नुभएको दिव्य कथा वर्णन गर्न लाग्नुहुन्छ। एक समयको कुरा हो। भगवान कृष्ण सान्दीपनि गुरुकामा पढ्न भनेर जानुभयो। जाने बित्तिकै एकजना गरिब ब्राह्मणका छोरा भेट भयो सुदामा। बिचरा खाना लाउन घरमा साह्रै अभाव थियो। अभाव भएका कारणले गर्दा आज पढ्न भनेर आएका थिए। ब्राह्मण पढ्नका लागि भनेर आए। समय बित्दै थियो। बिचरा सुदामा अत्यन्त भगवानका परम भक्त हुनुहुन्थ्यो। अब के भयो, गरिबलाई कसले माया गर्छ र सज्जन, गरिबलाई कसैले माया गर्दैन। हत्तपत्त मकै भटमास भुट्नुभयो अनि बिचरा तिनै सुदामाको माया गर्नुहुन्थ्यो। गुरुमाताले माया गर्नुहुन्थ्यो कहिले किन कृष्णका त धेरै आफन्त आउँथे, मिठा मिठा खानेकुरा बाबु बाँडेर खानु है भन्नुभयो, एक्लै खानु भन्नु भएन। आज कृष्णले देख्दा देख्दै यिनका गोजीमा हालिदिनु भयो। सुदामा गए, जङ्गलमा जाने बित्तिकै पानी पर्न लाग्यो, सज्जन हावा हुन्डरी आयो। अब के गर्ने, पानी पर्न लाग्ने बित्तिकै अब त कहीँ उता लाग्ने ठाउँ छैन। जङ्गलमा कहाँ उता लाग्ने त, जहाँ रुख झ्याम्म हुन्थ्यो, झ्याम्म परेका रुखमुनि बस्यो भने उता लागिन्छ, झ्याम्म परेको रुखमुनि बस्यो भने पानीले भिज्नबाट बचिन्छ। कृष्ण र बिचरा सुदामा दुईटा रुख थिए नजिक नजिक, त्यही रुखका मुनि बस्न लागे। अब त रात छिपिँदै गयो, घर फर्केर आउने समय भएन। बाघ भालुको डर लाग्थ्यो, बाघ भालुको डर हुन्थ्यो। अब के गर्ने, बिचरा त्यही एउटा एउटा रुखका कापामा गएर बस्न लागे। बिचरा भोलि जाने घर भनेर। अब के गर्ने, पानी परेकाले गर्दा चिसो मौसम भयो, जाडो भयो। बिचरा कृष्णलाई पनि मुटु डकडक काम्न लाग्यो। अब त आमाले दिएको त्यो मकै भटमासको याद आयो, तर सुदामाले एक्लै कुटु कुटु खाँदै हुनुहुन्थ्यो। कृष्णले सोध्नुभयो, सुदामा के खाएको? मित्र मलाई पनि देऊ न, साह्रै भोक लागिरहेछ, अलिकति देऊ न। सुदामाले ढाँटिदिए। हेर्नुहोस्, भगवान्लाई जसले ढाँट्छ त्यो दरिद्री हुन्छ निश्चित हो। जसले परमात्मालाई ढाँट्छ नि त्यो दरिद्री हुन्छ, यसमा कुनै दुई मत छैन। भई भई भगवान्लाई जीवनमा ढाँट्नु हुँदैन, भई भई परमात्मालाई ढाँट्नु हुँदैन। किन? तिनै परमात्माले दिएको चिज हो यो। तब हामीले खोज्दा पाएको होइन, तब हामीले खोज्दा पाउने भए बिचरा गरिबीपनमा रहेका व्यक्तिलाई भन्दा गरिब भएर बाँच्ने रहर छैन नि छ र।
उसलाई पनि त अर्काको घरमा दुःख गरेर जहिले जीविका उपार्जन गर्ने रहर त कसलाई हुन्छ र? बिचरा सुदामाले ढाँटे आफै कुटु कुटु खायो। कृष्णलाई भने मैले कहाँबाट आउनु र मसँग के छ र दिनु तिमी? कहिले आफ्ना छोराछोरीलाई कथा सुनाउनु भयो। कतिन्जेल निधाउँछन् र फेरि उठेर आमा भोक लाग्यो भन्न लागे। जता लडायो त्यतै लड्नेवाला भए। अब त जिउँदै मरे समान भए। छैन घरमा सुताउने लुगा, आफ्नै गुन्युको आधा भागमा नानी सुताउनुहुन्थ्यो, आफू भुइँमा सुत्नुहुन्थ्यो बिचरी। छोराछोरीलाई आज त्यही आफूले लगाएको लुगामा सुताएर आफू भुइँमा सुत्नुहुन्थ्यो। त्यसरी दिनचर्या बिताउँदै हुनुहुन्थ्यो सज्जन। बिचरा आफ्ना पत्नीलाई कहिले पनि भन्नु भएन, तै पनि माग्न जानुहोस् भन्नु भएन, मेरी पत्नीले माग्न पठाउँछिन् भनेर बेलैमा जङ्गल जानुहुन्थ्यो, राति मात्रै आउनुहुन्थ्यो। एक दिनको कुरा हो, भगवानले थाहा पाउनुभयो, सुदामा यतिको आपद हुँदा पनि आज किन आउँदैनौ तिमी? आज खान पाएको भए पो शरीर थामिन्छ, जिउ हात ढाक्ने कपडा छैन, आज नसा नसा दुखिरहेको छ। भुइँमा लड्दै लड्दै बिचरा जसो तसो बिचरा उठ्न लाग्छन्, फेरि पनि भुइँमा लड्छन् बिचरा। म कसरी पुगौँ मेरा मित्र, म कसरी पुगौँ हे मित्र, म कसरी आउँ? थर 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 कापेर लड्न लाग्छन्, शरीर थामिँदैन।
आओ कन्हैया आओ मुरारी, आओ कन्हैया हाम्रो घरमा आएमा सुदामा भिखारी,
बिचरा जसो तसो रुँदै रुँदै काम्दै काम्दै तिनै द्वारपाल भए ठाउँमा कसो कसो गर्दै काम्दै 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 आइपुग्न लाग्छन्। अत्यन्त भाव विभोर भइरहेका छन्। बिचरा शरीर थामिँदैन, आफ्नै छैन।
सुदामा भिखारी।
बिचरा
आज सुशील बार बार भए मुरारी, के बाट दोषी भए मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी।
मेरो कृष्ण गुरुकुल पढ्दा जस्तो थियो त्यस्तै छन्। अघिसम्म म जङ्गलमा थिएँ, यो त कुनै सहर जस्तो छ।
बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारा मान्दैछु, धेरै दुःख भोगे मैले सहारा मान्दैछु, दर्शनको आशा।
द्वारपालहरू, मेरो कन्हैया मेरो कृष्णको द्वारिकापुरी यही हो।
द्वारिकापुरी त यही हो, तर को हौ तिमी?
म कन्हैयाको बालसखा माखन चोर मेरो कृष्ण छन् नि। ऊ र म सँगसँगै गुरुकुलमा पढेको हुर्केको, हामी सँगै विद्या सिकेको। आज बालसखा मेरो धेरै वर्षपछि भेट गर्न आएको, भित्रै छन् होला होइन मेरो कृष्ण?
यो कसरी हुन सक्छ?
यस्ता दरिद्री देश पनि भगवानको साथी हुन सक्छन्? को तिमी? जाऊ यहाँबाट।
हे बाबु, होला मेरा कपडा फाटेका होला, मेरो शरीर हेर्दाखेरि दरिद्री देखिएला, तर म ब्राह्मणको छोरा हुँ, मिथ्या वचन किन बोल्थे? कन्हैया र म सँगै गुरुकुल पढेको, सँगै हुर्किएको बाबु, आज यतिको वर्षपछि म भेट्न आएको छु मेरो कृष्णसँग। मलाई भित्र जान दिया बाबु, मलाई।
हुँदैन हुँदैन हुँदैन, जाऊ। यस्तो थाङ्ने बुढो यहाँ आउँदो रहेछ।
देखो देखो ये गरीबी,
हे द्वारपाल,
ये गरीब कहाँ
ठिक छ, तिमीहरूले मलाई हेरेर, मेरो शरीरलाई हेरेर मेरो प्रतिष्ठामाथि औँला उठायो, तर म मिथ्या ब्राह्मण होइन, म सत्य वचन बोल्दैछु। यदि तिमीहरूले मलाई भित्र जान दिएनौ भने चाहे मेरो प्राण किन नजाओस्, मेरो कृष्णसँग नभेटिकन म यो द्वारबाट फर्किनेवाला छैन, म फर्किनेवाला छैन।
ए मित्र, होइन यो त के भन्दैछ? एकचोटि गएर महाराजलाई भन्नुपर्छ, यो त यहीँ मर्छु भन्छ, भरे महाराजलाई नसुनाउँदा त हुँदैन। ल जाऊ तिमीले गएर महाराजलाई सुनाएर आऊ।
को नाम रे सुदामा, न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो।
बिचरा द्वारपाल गएर भन्न लाग्छन्, महाराज एउटा बिचरा दरिद्री आएको छ, हजुरको दर्शन गर्छु भन्छ, के गरौँ? कन्हैया भन्नुहुन्छ, बाबु जाऊ, जे जे माग्नुहुन्छ सबै कुरा देऊ, गरिबलाई दिएको, मठ मन्दिरमा दिएको कहिले पनि नाश हुँदैन, जाऊ जे जे माग्छन् भरिपूर्ण गरेर पठाऊ, जाऊ। बिचरा दगुर्दै दगुर्दै जान्छन् द्वारपाल। अब त भन्न लाग्छन् तपाईँलाई के चाहियो,
धन दौलत केही चाहिएको छैन, एकपटक केवल एकचोटि मेरो कन्हैयालाई गएर भनिदिऊ कि द्वारमा सुदामा आएका छन्, सुदामापुरीबाट एकपटक मेरो नाम गएर भनिदेऊ, त्यस पछाडि म जानु परे यहाँबाट जाउँला बाबु।
आएर बस म गएर आउँछु। दगुर्दै दगुर्दै आए। फेरि भगवान्ले सोध्नुभयो, बाबु किन आयो, के भयो? महाराज हामीले भयभरको अन्नदान गऱ्यौँ, मान्ने केही गर्दा लिन मान्दैनन्, अनि केही दिन खोज्छौँ केही मान्दैनन् प्रभु। कन्हैया भन्नुहुन्छ के चाहन्छ त? प्रभु हजुरको दर्शन भन्छ प्रभु, हजुरको बाल्यकालको मित्र अरे, बाल्यकालको सखा अरे प्रभु, त्यही भएर हजुरको अवश्य दर्शनको लालसा बोकेर आएको छ। कृष्णले भन्नुभयो होइन, के नाम भन्दै थियो? प्रभु हजुरसँग बाल्यकालमा खेलेको नाम सुदामा भन्दै थियो भन्ने देख्दा कृष्ण जुरुक्क उठ्नुभयो, दगुर्दै दगुर्दै जानु,
सुनते ही तो चले आए मोहन, सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन, लगाया गले से सुदामा को मोहन, हुआ रुक्मणी को बहुत ही अचंभा।
गला मिलाउनु भयो भगवान्ले।
मलाई त लागेको थियो तिमीले मलाई भुल्यौ होला, तिमीले मलाई देख्दा पनि चिन्दैनौ होला भनेर, तर मेरो सखा जस्तो बाल्यकालमा थियो त्यति नै माया प्रेम गर्ने मेरो कन्हैया, मेरो कृष्ण।
सुदामा जीवनमा सबै थोक भुल्न सकौला, तर मित्रको भाव कहिले भुल्न सकिँदैन। मित्रको भावना त्यति गाढा हुन्छ मित्र, तर यतिका जेलसम्म कहिले तपाईँलाई मेरो याद आएन होइन, कहिले मेरो याद गर्नु भएन होइन।
हे कृष्ण, याद त किन नआउनु, मलाई हजुरको याद नआउनु, हजुरलाई मेरो याद नआउनु, यो त असम्भव जस्तो लाग्छ, तर यादले मात्रै हुन्न रहेछ, कुरालाई विचार गर्नुपर्ने रहेछ।
कृष्ण गला मिलाउनुहुन्छ, आँखा भरि आँसु पार्नुहुन्छ, यतिका दुःख हुँदा पनि मलाई सम्झिनु भएन भनेर गला मिलाउनुहुन्छ। च्याप्प पक्रियो भने पनि दुःख लाग्यो भनेर बिस्तारै पक्रिँदै पक्रिँदै आज कहीँ पक्रिने ठाउँ छैन, सबै हड्डी नै हड्डीले युक्त भएको छ, ल्याएर आफ्ना आसनमा राख्नुहुन्छ। छक्क परे रुक्मिणी, आज द्वारपाल सबै छक्क परे, होइन यस्तो झत्ते मत्तेलाई ल्याएर सिंहासनमा राखेको छ, छक्क परे। अब त भगवान रुक्मिणीलाई भन्नुहुन्छ, हे रुक्मिणी, यी त मेरा बाल्यकालका मित्र हुन्, ब्राह्मणका छोरा हुन्, जाऊ ब्राह्मणको पाउ धुनुपर्छ, घरमा आएका ब्राह्मणको पूजा गर्नुपर्छ। बिचरा कृष्ण आँखा भरि आँसु पारेर यसो गोडा हुनुहुँदो रहेछ, तपाईँलाई बोलाउनका लागि आज मैले जान पर्यो, भिक्षारूपी ब्राह्मण बनेर प्रभु कति कठोर हुनुहुँदो रहेछ भनेर बिचरा आँखाभरि आँसु झार्नुभयो, काँडा निकालिदिनु, सुदामा तै पनि निकालिदिनु भयो, आफ्ना आँखाका आँसुद्वारा आज पाउ धोइदिनु भयो भगवान्ले। अब त त्यति बेला टिका लगाइदिनु भयो, जाऊ टिका लाउने अक्षता ल्याऊ रुक्मिणी भन्नुभयो। अब त टिका लगाइदिनु भयो अनि एउटा मिठो खानेकुरा दिनुभयो। किन? शरीर शिथिल थियो, त्यो शिथिल शरीरलाई परिपूर्ण गर्नका निमित्त भगवान्ले आज एउटा सुन्दर फल खुवाइदिनु भयो। सुदामाको जुन शरीर थियो शिथिल भएको, त्यो शरीरलाई आज तेजस्वी बनाइदिनु भयो परमात्माले। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। यसो टिको लगाइदिनु भयो अनि यसो भोजन खुवाउनु भयो, प्रसाद ग्रहण गराउनु भयो। अनि बिचरा अर्को कुर्सी ल्याऊ रुक्मिणी भन्नुभयो, अनि अर्को कुर्सी ल्याउनु भयो रुक्मिणीले। अब त बस्नुभयो दुवैजना त्यहाँ छक्क परिरहेका छन्। आज अष्टसखी सबै, आज 16,108 गोपिनीहरू अब त बाल्यकालका कुरा गर्न लाग्नुभयो। कृष्णले सोध्नुहुन्छ,
कन्हैया हजुर पनि खानुहोस् कन्हैया, खानुहोस्।
अनि भन्नुहोस् न मित्र, अनि हजुर यतिका जेलसम्म कहाँ हराउनु भएको थियो, मेरो माया लागेन?
हे कृष्ण, म कतै हराएको होइन, मैले तिमीलाई धेरै याद गर्थेँ, तिमीलाई थाहा छ। जब हामी गुरुकुलबाट छुट्यौँ त्यो समयबाट मेरो तिमीसँग भेट संवाद वार्ता केही नभएपछि म कृष्ण कहाँ छन् होला भनेर धेरैतिर खोजी गर्दै पनि गएँ, तर मलाई थाहा भएन कृष्ण त द्वारिकापुरीमा द्वारिकाधीश भइसकेका रहेछ। आज मेरो सखा राजा महाराज हुँदाखेरि म कसरी यो अवस्थामा हजुरको दरबारमा आउन सक्थेँ कन्हैया? त्यही भएर आउनलाई ढिला भयो, विलम्ब भयो।
अब त कृष्णले भन्नुहुन्छ, सुदामा अनि हजुरले विवाह गर्नुभएको छ कि छैन सोध्नुभयो नि बिचरा।
अब यतिको उमेर भइसक्यो, विवाह त किन नगर्ने हो र कृष्ण? मेरी पत्नी छिन्, उनको नाम सुशीला, जस्तो नाम त्यस्तै साह्रै सुशील छिन्।
बिचरा कृष्ण भन्नुहुन्छ,
लाला बाला पनि छन् कन्हैया, उनीहरूको लागि पनि खोइ के गर्न सकिएन।
मित्र सुदामा हजुरले विवाह गर्दा पनि मलाई सम्झिनु भएन होइन? कति मित्रता थियो हाम्रो गुरुकुल पढ्दा।
विवाह त्यस्तो होइन कन्हैया, विवाहमा कसरी सम्झौँ, इष्टजन बोलाउँदाखेरि त्यति मजाले धुमधामसँग विवाह गर्न पनि पाइएन। अनि तिमीले पनि त विवाह गर्यौ होला नि, तिमीले चाहिँ मलाई बोलाउन पर्दैन थियो त।
तपाईँले नबोलाएपछि मैले किन बोलाउने? मेरो त कहाँ एउटी पत्नी हो र? हेर्नु त यो सारा सबै मेरा पत्नी हुन्, सबै मेरा पत्नी हुन् नि 16,108।
राम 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 राम। होइन ए कन्हैया, मलाई एउटी पाल्नलाई त्यति कठिन पर्छ, यतिका पत्नीहरू कसरी बस्नु भएको छ मिलेर?
खै अहिलेसम्म त राम्रै छ प्रभु, तपाईँको आशीर्वाद अहिलेसम्म राम्रो छ। बेचारा सुदामा घर हेर्छन्, जता हेऱ्यो आफ्नै अनुहार देख्छन्, सबै टल्किरहेको छ। आफ्नो भने झुपडी छ, माथि हेऱ्यो भने तारा गनिन्छ। छक्क परे कृष्ण मन मनै सुदामा भन्छन्, यतिका राम्रा घरमा म जस्तो छत्ते धन्न पो त भन्छन् बिचरा। अब त कृष्णले सोध्नुहुन्छ, सुदामा हाम्रो बाल्यकालको अवस्था कति राम्रो थियो, याद छ हजुरलाई?
त्यो बाल्यकालको दिनहरू कसरी भुल्न सक्छु कन्हैया? एकचोटि याद छ, हामी सँगै जहाँ गए पनि जान्थ्यौँ, दाउरा खोज्न पनि सँगै, गाई बाछा लिएर पनि सँगै जान्थ्यौँ। गुरुकुल पढ्दाको समयमा गुरु आमाले सधैँ हामीलाई मिठो मिठो खाजा बनाएर दिनुहुन्थ्यो, याद छ कन्हैया?
त्यो त किन याद नहुनु, तपाईँले अर्को कुरा भुल्नुभयो मित्र।
के कुरा कन्हैया?
जब गुरुजीले हामीलाई मन्त्र गुरुजीलाई नबुझाउँदा साँझको समयमा अनि गुरुकुलबाट जाओ समिधा खोजेर ल्याऊ भनेर होइन नि मित्र, अर्को कुरा थाहा छ?
अर्को के कुरा कन्हैया?
रातभरि पानी पर्यो अनि दुईटा रुखका झ्याम्म परेका रुखका हाँगामा हामी चढ्यौँ। चढेर तपाईँ एउटा रुखमा बस्नुभयो, म अर्को रुखमा बसेँ। अनि गुरुमाताले दिएको मकै भटमास हजुरले लुकाई लुकाई खाएको बिर्सिनु भयो भन्नुभएछ नि। अब त मार्ने भयो यसले भन्छन् बिचरा, सबै पोल खोल्ने भयो भन्छन् बिचरा सुदामा।
छोडिदिनुहोस् कन्हैया, छोडिदिनुहोस्, अब त्यो बितेर गएको समय त्यो कन्हैया यो कुरा भन्नु जरुरी छ र।
कुरा टार्न खोजे बिचरा, गुरुले थाहा पाउनुभयो कृष्ण।
अनि कन्हैया के छ त राज्यमा सबै कुशल मङ्गल छ, अनि के छ यहाँ द्वारपालहरू दुईजनादेखि अरू पत्नीहरू कहाँ हुनुहुन्छ त?
ए मेरा यी सबै पत्नी हुन् नि, हेर्नु न यी सबै मेरा पत्नी हुन् नि।
ए ल आशीर्वाद छ, तपाईँ अलि यता आउनु, अलि सिधा बस्नु त, यहाँ मेरो आँखाको अगाडि बस्नु। ल कन्हैया, अब त म आएको यतिको दिन भयो, केही न केही त यसो लिएर आउनु पर्थ्यो होला, तर मैले त केही कसरी हाल्न पनि बिर्सेछु भुसुक्कै।
पर्दैन पर्दैन, त्यस्तो पनि कुरा गर्नुहुन्छ। मेरामा आउँदा केही लिएर आउने होला, केही पर्दैन। मित्रसँगको भेटै ठुलो कुरो हो, केही कुराको आवश्यकता ठुलो कुरो होइन। तर तपाईँ र हामीले त जहिले नाच्थ्यौँ, गाउँथ्यौँ, अनि जयकार लाउँथ्यौँ नि मित्र, त्यो बिर्सिनु भयो?
त्यो पनि बिर्सिया छैन, नाच्ने हो त।
अनि नाच्नु त पर्छ त। अब हामीले नाचेनौँ भने त कहाँ प्रजाले थाहा पाउँछन् त भक्तले, त्यही भएर नाच्नुपर्छ नि।
ब्रजको त्यो वृन्दावनको नचाइ एकचोटि फेरि दोहोऱ्याउ
दोहोऱ्याउ न वृन्दावन सहर।
अब सकिन्छ कि?
आजै आएनन् किन
सबैले ताली बजाउनु ल, जय हो।
राधे कृष्ण आजै आएनन् किन हो वृन्दावनैमा।
खोइ त ताली।
सहरा
हो कि यमुनाको लहरा सुकेर हो कि राधे कृष्ण आएनन् किन हो वृन्दावनैमा। राधे कृष्ण अझै आएनन् किन हो। मित्र, यसो भगवानले चाहिँ उठाउन खोज्नुभयो, यसो हात उठाउँदै हुनुहुन्थ्यो, उठाउँदा उठाउँदै किन त्यति बेलै सुदामाको काखीमा एउटा पोको देख्नुभयो, उठाउनु भयो, च्याप्प पोको तान्नुभयो, यसो खोल्न लाग्नुभयो। भगवानले यसो खोल्दै हुनुहुन्थ्यो, खोल्दा खोल्दै यसो देख्नुभयो एउटा। त्यति बेलै सुशीला माताले लेख्नु भएको छ, र कृष्ण हाम्रा घरमा कहिल्यै पनि द्वादशी आएको छैन भने चिटकलो देख्नुभयो, त्यसलाई लुकाउनु भयो। त्यति बेलै कनिका स्वार उठाउनु भयो कृष्णले, एकैचोटि मुखमा हाल्न लाग्नुभयो भक्तवत्सल भगवान के। अर्को पनि मुठी हाल्न आँट्नु भएको थियो, रुक्मिणीले च्याप्प पक्रेर भन्नुभयो, प्रभु आखिरमा हजुरले भयभरको सम्पत्ति सबै प्रदान गरेर केही जस्तै दरिद्र बन्न चाहनुहुन्छ? अनेक अर्थ छन्। फेरि भन्नुभयो, होइन महाराज, हजुरका मित्रले ल्याएको प्रसाद के हजुरले मात्रै ग्रहण गर्ने हो र? हामीले पनि त ग्रहण गर्नुपर्छ नि। त्यति बेला यिनी कृष्ण भगवानले लाऊ सबैलाई बाँडिदेऊ मेरा मित्रले ल्याएको प्रसाद। बिचरा सुदामालाई चिन्ता थियो, कतै मैले यस्तो चिउराको कनिका भगवानले कतै अवहेलना त गर्नुहुन्न भन्ने ठुलो चिन्ता थियो। तर भगवानले आज त्यो चिउराको कनिकालाई पनि साक्षात महाप्रसाद मानेर ग्रहण गरिदिनु भएको हुँदा बिचरा सुदामा अत्यन्त गदगद हुनुभयो, हर्षका आँसु खसाल्न लाग्नुभयो। वास्तवमा भगवान दुःखीलाई माया गर्नेवाला हुनुहुँदो रहेछ, दुःखीको भावना बुझ्नेवाला हुनुहुँदो रहेछ भन्ने कुरा त्यति बेला सुदामाले चिन्न लागे। अत्यन्त खुसीको भाव विभोर भयो, अत्यन्त भाव विभोर भएर रुन लागे। कृष्णले पनि सुदामालाई गला मिलाउनु भयो, मित्र अब हजुरले धेरै बसेर त कहाँ हुन्छ र?
म आएको यतिका दिन भयो, घरको त सबै कुरा मैले भुलेर बसेछु, तर आज हजुरले मैले ल्याएको यो कनिका यसरी ग्रहण गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। हे मित्र, साँच्चै मेरो कन्हैया जस्ताको जस्तै छ, जस्तो थियो पहिला त्यस्तै छ मेरो कन्हैया, मेरो कृष्ण।
त्यति धेरै प्रेम भयो, गाढा भयो सज्जन। प्रेम भनेको त्यस्तो हुन्छ, मित्रता भनेको त्यो हो जुन मित्र भाव आज भगवानले आफ्ना घाँटीमा भएको दोपट्टा उडाइदिनु भयो। मेरा मित्र सदा सर्वदा सुख प्राप्त होस् भनेर आशीर्वाद दिनुभयो। आफ्नो द्वारकाधीश जस्तो थियो भगवानले त्यस्तै सुदामा नगरी बनाइदिनु भयो। यो कुरा सुदामालाई थाहा थिएन।
लाला बाला पनि पर्खेर बसे होला। अब म जान्छु है,
अब त कृष्णले पनि भन्नुभयो, सुदामा जानुहोस्, भाउजू एक्लै हुनुहुन्छ, नानीहरू कति दुःखी भयो होला, बाबालाई नदेखेर फेरि फेरि आउँदै गर्नुहोस् है भन्नुभयो।
अब त बाटो देखे कन्हैया, आउँछु, तर अहिले चाहिँ म जाउँ त।
बिचरा सुदामा आशा गर्छन्, हेर्नुहोस् न बाटो खर्च कतै दिन्छ कि भनेको एक रुपियाँ पनि दिएन, कस्तो चाहिँ लोभी रहेछ भन्नुहुन्छ परतिर पुगेर नि। त्यही भएर हाम्रा पनि भान्जा भान्जीलाई घरबाट जान आँट्यो भने एक दुई पैसा गोजीमा हालिदिनुपर्छ। हेर्नुहोस् कहाँ त्यसो हुन्छ, सबैले हालिदिनु होला।
कन्हैया म गएँ है।
बिचरा गयो है भन्छ, सबैले हालिदिनुहोस् सुदामालाई। जसले दान गर्नुहुन्छ तपाईँहरूको सबै भावना पूर्ण हुन्छ।
कृष्ण गएछ,
गरिब ब्राह्मणलाई बिचरा सुदामा जान लागे घर छोडेर।
मेरा साना साना लाला बाला।
आज अब त घरमा गए सुदामा नगरी पार अत्यन्त भावपूर्ण थियो, सुन्दर थियो। अब त सुदामा सबैका घरमा भिक्षा माग्दै माग्दै सबैले दिनुहोला, आउनुहोस् भजन।
सबैले सुदामालाई केही दिनु सक्नुहुनेछ, हजुरको दरिद्र पनि दूर भएर जान्छ। सबैले दिनु होला है।
दान
छम छम नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
सबैले दान गर्नु होला जति सक्नुहुन्छ। जय हो।
पूजाको विधि हामी केही पनि जान्दैनौँ, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
बोले भक्तवत्सल भगवान की।
जय।
अत्यन्त कुनै शङ्का छैन। अब जब मलाई त्यो तक्षकको पनि डर छैन, किन म भित्र भएका भगवान त्यसका भित्र पनि त छन्। मलाई जसले जन्म दियो उसलाई पनि त्यसैले जन्म दिएको त हो नि। म भित्र भएका नारायण तक्षकका मनभित्र पनि छन् सज्जन। त्यसले गर्दा हजुरले मलाई कथा मात्रै होइन, परमात्मालाई हेर्ने दर्शन गर्ने नेत्र प्रदान गर्नुभएको छ। नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आखिरमा तपाईँ हामीले जस्तो हेर्न सक्यौँ त्यस्तै हुन्छ। जस्तो यो आँखाले हेर्छ नि, हो, फुल फुलेको देखो फुलै हुन्छ, काँडा भएको देखो काँडै हुन्छ। यो आँखा हो। त्यसले गर्दा प्रभु आज मलाई त्यस्तो सुन्दर नेत्र प्रदान गर्नुभएको छ। भगवान श्री हरि दायाँ बायाँ तल माथि सबैतिर म देखिरहेको छु, चारैतिर भगवानलाई। त्यसले गर्दा प्रभु अवश्य सर्वत्र ममा विराजमान हुनुहुन्छ, म त उहाँ बाहेक अरू कोही पनि देख्दिनँ प्रभु। भगवान तक्षका दिव्यो मृतुभ्यो न बिभेम्यं प्रविष्टो ब्रह्म निर्वाण।
योस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्तं नो यतः प्रभो।
नाथस्त्वं नो यतः प्रभो।
नाम संकीर्तनं यस्य,
नाम सङ्कीर्तनं यस्य,
नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं।
सर्वपापप्रणाशनं
प्रणामो दुःख शमन,
प्रणमो दुःखशमनः
प्रणामो दुःख शमन। तं नमामि हरिं परं,
तं नमामि हरिं परां,
तं नमामि हरिं परं।
तं नमामि हरिं परां।
नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं।
सर्वपापप्रणाशनं
तं नमामि हरिं परं।
तं नमामि हरिं परां।
यिनै सङ्कीर्तनले भगवानका नामले तपाईँ हाम्रो जीवन धन्य बनोस्, हाम्रा पापहरू सबै नष्ट हुन्, कसैलाई पनि अभिमान नआओस्, घमण्ड नआओस्। परमात्माले सधैँभरि यस्ता हर्ष उल्लास जगाएर सत्कर्म गर्ने गराउने सौभाग्य प्रदान गर्नुहोस् भन्ने कामना गर्दै तपाईहरूका मनोकामना भावना इच्छा परिपूर्ण हुन् भन्ने कामनाका साथ परमात्मा पाथिभरा माता सधैँभरि मेरा हृदयमा बसेर, शङ्कर भगवान मेरा शरीरमा बसेर मलाई फुर्तिलोपन र विद्या प्रदान गर्नुहोस्, अभिमान नआओस्, अहङ्कार नआओस् भन्दै आज 11 गतेदेखि 17 गतेसम्म भइरहेको भागवत परिपूर्ण भएको घोषणा गर्दै कुनै पनि यज्ञमा विघ्न बाधा नभइकन परिपूर्ण भएको कुरालाई अवगत गराउँदै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु।
मा कश्चित् दुःखभाग् भवेत्।
बोले कृष्ण कन्हैयालाल की।
जय हो। र हामीहरूले पहिलो दिनदेखि लिएर आजसम्म आइपुग्दाखेरि तिनै भगवानका चरितार्थहरूलाई, अमृतहरूलाई आस्वादन गरेका छौँ र गर्दै जाने क्रममा कुनै ठाउँमा छिटफुट हुन सक्छ। अकाट्य वचनहरूलाई, अवाच्य वचनहरूलाई पनि पूर्ण गर्न सकिँदैन। त्यसलाई पूर्ण गराउनका निमित्त अब हाम्रो तिलार्जनको समय भएको हुनाले गर्दाखेरि जति पनि भक्तजनहरू हुनुहुन्छ, हजुरहरू सबैले गर्न चाहनुहुन्छ भने स्वस्थानमा रहेर, अर्थात् आफ्नो आफ्नो जहाँ बस्नुभएको छ त्यहीँ एउटा दुना राखेर अर्थात् टपरी राखेर जीमा धारणा गरेर सबैजनाले हातमा पुष्प लिएर प्रार्थना गर्दैछौँ। शान्त हजुरहरू सौम्य हुनुहोला है। हाम्रो यो अन्तिम पूजा हो। हामीले हल्ला गऱ्यौँ भने बिचमा त्रुटि हुन सक्छ। तसर्थ हजुरहरू सबैजनाले शान्त वातावरणमा, एकदम सौम्य वातावरणमा पूजा गर्नुभयो भने हजुरहरूको मन भ्रमित हुँदैन। चञ्चल छ मन, त्यो चञ्चल मनलाई केही छिन भए पनि स्थिरमा राखौँ। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे नमः। समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वस युधिष्ठिर सान्तर्मं पुनरेवाविवासत। युधिष्ठिर उवाच तया नित्यं भक्त्या पुरुषमव्ययं ध्यायस्तुवं मनस्यं च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षस्तु वन्नित्यं सर्वलोकादिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कृतिवर सर्वभूतबोधभवम् एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मत। यद्भक्त्या पुण्डरीकाक्षस्तवैन चेन्नर सदा। परमं यो महत्तेज परमं यो महत्तप परमं यो महद्ब्रह्म परमं यो परायणं दैवतं देवतानां च भूतानां यव्यय पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते। विष्णु पुराण पुरुषोत्तम भगवानलाई अर्पण गर्नु र पुनश्चापि हातमा तिल लिएर अब हामीहरू तिलद्वारा भगवानको अर्चना गर्न सुरु गर्दछौँ। म यहाँबाट भगवानका नामहरूलाई उच्चारण गर्दै जानेछु भने हजुरहरूले थोरै थोरै यता हेर्नुहोला, यसरी नगर्नुहोला। यो तरिकाले जब यो बुढी औँलाले नछुवाइकन हजुरहरूले सबैजनाले निरन्तर रूपमा यसरी छोड्नुहुनेछ। म यहाँबाट भगवानका सहस्र नामहरूको उच्चारण गर्दै जानेछु भने हजुरहरूले निरन्तर रूपमा तिलार्चन गर्दै जानुहुनेछ। ॐ विश्वं विष्णुर्वट्कारो भूतभव्यभूत प्रभु भूतकृत भूतविद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञो चरैव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह भवो श्रीमन् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थाणुर्भूतादि निरव्ययः प्रभु विश्वकर्मा मनुस्तष्ट सविष्ट सविरो ध्रुव अग्राह्य सदा कृष्णो लोहिताक्ष प्रभुतरजन प्रभुतसिकगुप्धाम पवित्रं मङ्गलं परम् अभिविक्रमक्रम नरोत्तमदुराधरस कृतज्ञो कृतिरात्मान सुरीश शरण शर्मा विश्वरीता प्रजा भव। अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वादिरच्युत वृषाकापिरमेयात्मा सर्वयोग विनिधि प्राप्य धर्म अर्थाति च प्रया प्रजा कामार्था च प्रयक्रामि प्रजाति च प्रया प्रजा भक्ति मान्यस दोषाय शुचिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तय यस प्राप्नोति विपुलं ज्ञाति प्राधान्यनीकच अचलं श्रीं वाप्नोति श्रियं प्राप्नोत्यनुत्तमम् अभयं नभयं क्वचिदाप्नोति वीर्यं तेजस्स विन्दति भवत्यरोगो धृतिवान् बलरूप गुणान्वित। तसर्थ जति पनि कर्ता परिवारहरू हुनुहुन्छ, हजुरहरू सबैजनाले आफ्ना आफ्ना हातले श्रृङ्गार आरती सजाएर म ल्याउँछु भन्ने चाहना गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ भने सबैजनाले हात हातमा श्रृङ्गार आरती ल्याएर यहाँ आरती प्रज्वलित गर्न सक्नुहुन्छ। र जसको घर नजिक छ, पाएक पर्छ, त्यो महाआरतीलाई घरमा लगेर आफ्ना घरमा कोठामा आरती गर्न सक्नुहुन्छ, पूजा कोठामा आरती गर्न सक्नुहुन्छ। तसर्थ हजुरहरूले जति चाहना गर्नुभएको छ सबैजनाले, किनकि यस्तो अवस्था हामीहरूलाई जहिले आइपर्दैन, मौका आइपर्दैन र हजुरहरूले पनि जति पनि भक्तजनहरू हुन्छ सबैजनाले यो मौकालाई नगुमाइकन सबैजनाले आरतीलाई सजाएर सजी सजाउ गरेर लक्ष्यवर्तिकामा आरती प्रज्वलित गर्नुहुनेछ। दातो वनस्पतिस्तव वृक्षोस्थविल्लः तस्या फलानि तपसा नुदन्तो बाह्यान्तरायस बाह्य अलक्ष्मी। गरेका छौँ, चिन्तन गरेका छौँ, नमन गरेका छौँ। तसर्थ हामी प्राणीहरूमाथि कल्याण गरिबक्सियोस्, किनकि हामी अज्ञानी छौँ, त्यसै पनि अज्ञान रूपी अन्धकारमा भड्किरहेका छौँ र यी भड्किरहेका प्राणीमाथि हजुरले कल्याण गरिबक्सियोस्, किनकि हजुरका जुन शब्दहरू छन्, जुन वाणीहरू छन्, जुन नामहरू छन्, उच्चारण गर्न सकेर यो मध्यलोक। समादरणीय भक्तजन, अब हाम्रो तिलार्चनको समय समापन भइसकेको हुनाले गर्दाखेरि
ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपमाती प्रभु प्रेम रूपमाती। भाव कपूर मंगल जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक चिन्मय सुख। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी
प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा बरसाओ
प्रेम सुधा बरसाओ।
शरण पड्यौँ हामी।
ओम जय जगदीश हरे।
कृष्ण कन्हैया लालको, पाथिवरा माताको, राष्ट्रदेव पशुपतिनाथको, कनकाई भगवती गङ्गाको, भारद्वाज गोत्रमा उत्पन्न भएका सम्पूर्ण पितृहरूको, भारद्वाज गोत्रीय सम्पूर्ण कुलपितृहरूको, भारद्वाज गोत्रमा उत्पन्न भएका सम्पूर्ण कुलपितृहरूको, भक्तहरू भगवानको, भक्तवत्सल भगवानको, भागवत भगवानको जय जय श्री राधे श्याम।
उद्धार
हर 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 महादेव शम्भो। पूर्णमदः।
पुण्डरीकाक्ष पुनादो पुण्डरीकाक्ष पुनादो पुण्डरी पुनादो पुण्डरीकाक्ष। दीपं प्रज्वलयेत। मूल दियो बाल्नु। ओम शिरोभव शिरोभव डङ्गा शिरोभवार्यवन्ना पितृभवः सुदर्शने पुरिकवाणों दीपस्य देवताभ्यो नमः। कर्मसाक्षिणे दीपाय नमः। दीपम् आवाहयामि, स्थापयामि, पूजयामि। यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो वरदो प्रसन्नो वरदो भवः।
पिशाचो सर्वसो दिशा सर्वेषां विरोधेन लक्ष्यवर्तिका प्रचलित कर्म समारभेतः। सप्ताह भागवत पाठ कर्म परिपूर्णार्थं समारभेत। ल अब त्यहाँ यसो भुइँको पूजन गर्नु, त्यहाँ ट्रायङ्गल बनाएर, ट्रायङ्गल भनेको त्रिभुज, त्यहाँ भुइँको यसो पूजन गर्नु जहाँ लक्ष्यवर्तिकाको छेउमा मुनिपट्टि बातीको मुनि माथि रेखीमै पूजा गर्नुहोस्। ओम भूरसि भूमिरसि ऋतुरसि विश्ववाया विशेष वनस धरतीं पृथिवीम् अस्मात् मृगात् मेरञ्चमे श्यामञ्चमे लोहञ्चमे शीशञ्चमे जनेनगत ओम भूमे नमः। अधिष्ठात्री दिव्यै नमो नमः। पाद्यर्घ पनि चढाउनु होला। पादयो पाद्य समी ओम हस्तयो अर्घ्यं मुखे आजम जलम सर्वाङ्गे जलम मधुवर्गम पञ्चामृतम शुद्धो जलम सर्वे आगच्छ। या फुल राजन्नु पुष्पम कृत्वा मुक्ता विद्रुमय मनीलधवला छाया मुखे तिष्णवे युक्तामिन्दु निपात रत्न मुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदां मयङ्कुशकसां शूलं कपालं गुणां शङ्खं चक्रमथारविन्दयुगलं हरिं तत्सत् तत्सत् विष्णु विष्णु अध्याय श्रीमद्भागवत महापुरुषस्य विष्णुराज्ञा प्रथमानुचरित कारिणो ब्राह्मणस्य पराते शिष्यसवार कल्पे सत्य तेत द्वापरन्ते कलि खण्डे जम्बुद्वीपे आर्यमन्त्रैक देशे नेपाल देशे नेपाल पशु क्षेत्रे गोराख राज्य पशुपति बागमती वनकाली दक्षिणकाली बगलामुखी प्रतिभागे शब्दकोश अस्मद गृह मम गृह भन्नुहोला। षष्ठी मध्ये नल नाम समस्तरे मासोत मासे रवो उत्तरायणे फाल्गु तथा च अस्मातः पुत्रीन् सीताः दिल्ली कुमार उमनाथः जीवन कुमार तयनाथः तथा च अस्मातः पपौत्रादि पुत्र पौत्रादिः शैलेशः टीकाः सुवेदी तथा च अस्मद् अश्विनः जय अनुभव स्वागत अभिनव श्रेयान् सुवेदी अस्मत् समस्तः तथा च अस्मत्पुत्रीन् पपौत्रीन् भावना शर्मिला मेरिनः पुत्र पौत्रादिः बन्धुवर्गाणां समस्त भगिन्यादिः सहितानां पुत्र पौत्रादिः बन्धुवर्गादि समस्त परिवाराणां सर्वेषां समस्त भक्तजनानां मम दिन आरभ्य श्रीमद्भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञ प्रारभ्य कर्मणि अन्तर्गत अद्य दिने सप्तम दिने भागवत पाठ कथा श्रवणादि कर्मणि परिपूर्णार्थ सिद्ध्यर्थं।
तैलं सवर्ति संयुक्तं मन्नं योजितं मया दीपं गृह्णन्तु दीपेशि त्रैलोक्यं दिविजावहं धूपदीपान्ते नैवेद्यं निवेदयामि। नाभ्या आसीदन्तरिक्षगुं श्रेणोर्यौ समृद्धा मध्यां भूमित्रा सौद्रा तथा लोकान् कल्पयन नैवेद्यं निवेदयामि। श्रीमन्महागणाधिपतये नमः। अब त्यो कलश गणेशको पूजा भइसक्यो, हामी ब्रह्माजीमा आउँछौँ। आह्वानं समर्पयामि ओम ब्रह्मणे नमः। गुरुजीले देखाइदिँदै हुनुहुन्छ। आह्वानं समर्पयामि ब्रह्मणे नमः। आसनं पुष्पं समर्पयामि ब्रह्मणे नमः। पादरे पाद्यं हस्तरेर्घं मुखे आचमनीयं स्नानीयं सर्वाङ्गे शुद्धोदक स्नानान्ते पञ्चामृत स्नानं समर्पयामि ब्रह्मणे नमः। पञ्चामृत स्नानान्ते पुनः शुद्धोदक स्नानं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतनि पुष्पाणि समर्पयामि। न्यूनं परिपूर्णार्थे परिपूर्णार्थं द्रव्य दक्षिणा।
ल पानी समात्नु है। अध्याय पूर्वचार्य सङ्ग सिद्धिरस्तु। भारद्वाज गोत्रोत्पन्न भारत त्रिपुरा शुक्ल यजुर्वेद मन्दिर शाखा अध्यायन समस्त परिवार मम भन्नु। यता यहाँ छोरा त्यहाँ पानी छुनु भने मैले यता महादेवलाई छोरा चाहिँ यता हुनेले छुनु छ त्यसरी। अनि अध्याय अस्मात् अध्याय महादेव पूजनादि कर्म यथा विधिविधारैः गन्धाक्षर। हाम्रो मनोकामना पुरा होस्, हामीले गरेको यज्ञ पूर्ण होस्, फेरि पनि भगवानको कृपा बनोस्, सधैँभरि यस्ता यज्ञहरू गर्न पाऊँ भनेर मनमा भावना त्यस्तो गर्नुहोला।
ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। हाम्रा सबै रोग कष्टहरू निवारण होस्, परिवारले उन्नति प्रगति गर्न सकुन्, छोराछोरीले राम्रा विद्या आर्जन गर्न सकौँ, रोग कष्ट झटिदेव छिटै निको होस् भनेर यसो चार फन्का ब्यासको घुमेर अनि तुलसाको मठ एक फन्का घुम्नु। तपाईँहरू नआत्तिनु होला है, किनभने अहिलेसम्म हामीले नियममा रहेर कर्म गरेका छौँ। अब दियोबाट दुईटा, एउटा या दुईटा अगरधुपले पहिले पूर्वको त्यहाँ वेद राखेको छ गुरुहरूले, यसो बातीको थुप्रो छ पूर्वबाट, अनि त्यसलाई मात्रै पूजा गर्नु, अरूतिर बाती सल्काउन पाइँदैन नि, फेरि अरूतिर सल्काउन पाइँदैन। वासिनै नमः, ओम मुक्तलङ्कारिणे नमः, ओम मुक्तिदात्रै नमः, ओम श्राद्धै नमः, ओम समृद्धै नमः, ओम तुष्टै नमः, ओम धनेश्वर्यै नमः, ओम श्रद्धायै नमः, ओम भोगिन्यै नमः, ओम भोगदायै नमः। आह्वान अवसर आह्वान गर्नुहोला, आसन अवसरमा आसन राख्नुहोला, कुशको टुक्रो राख्नुहोस् अनि चन्दन तिलले पूजा गर्नुहोस्। ओम मङ्गलमूर्तये नमो नमः, वरदमूर्तये नमो नमः, ओम पूर्वेरी वेदाय नमो नमः। ल पूजा गर्नु त्यहाँ। पुनः वेदपुरुषाय नमः। अब दक्षिणपट्टिको बाल्नुहोस्। दक्षिण यजुर्वेदाय नमः। ओम दक्षिण यजुर्वेदाय नमः। आह्वान श्री आसनम पातेर्घाटी गन्धाक्षत भूषणी यागच्छ यादिष्ट यावत् पूजां करोमि तम तावतं सुस्थिरो सुप्रसन्नो वरदो भवः। ओम दक्षिण यजुर्वेदाय नमः। पुष्पले राजन्नु। ओम वेदपुरुषाय नमः। अब पश्चिमको बाल्नुहोस्। मुख्य आचमन जलं सर्वाङ्गे स्नान जलं सर्वे मधुपर्कं पञ्चामृतं शुद्धोदनं सर्वे यागच्छ यादिष्ट यावत् पूजां करोमि तं तावतं सुस्थिरो सुप्रसन्नो वरदो भव। ओम पश्चिमे सामवेद पुरुषाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। अनेन फुलले राजन्नु। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चदास सरे नित्यं वेदवाणी प्रवर्तयेत्। ओम वेदपुरुषाय नमः। समर्पयामः। उत्तरे अधर्वेद पुरुषाभ्यां नमो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामः। मङ्गलमूर्ताय नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चनाम सरस्वती नित्यं वेदवाणी प्रवर्तयेत्। ओम वेदपुरुषाभ्यां नमो नमः। अब हडबड नगरिकन साडी जल्ला, लुगा जल्ला, बिस्तारी नहडबडाइकन सबैले हातमा सक्छ। अनि फल्नाले पुराण भनेका ठाउँमा यस्तो भयो भन्नुहुन्छ फेरि बिस्तारी नहडबडाइकन। ल हजुरहरूले जलाइसकेपछि बाती जलेपछि हामीलाई भन्नुहोस्, आह्वान गर्नुहोस्। अनि आह्वान गरेर वरिपरि घुमी घुमी तिलले पूजा गर्नुहोस्। घुमी घुमी तिलले तिल लानु भएको छ नि तलका भाइहरू, धीरज भाइ, आमा खालले टाउको शिर छोप्नुहोस्, बुझ्नुभयो नि? अब वरिपरि तिलले घुमी घुमी पूजा गर्नुहोस्।
तिरोहति तावानस्य महिमातो जायां सपरुगा पादोऽस्य विश्वाभूतानि त्रिपादशामृतं दिवि त्रिपादोर्ध उदितपुरुषः पादोऽस्येह भवद्वनः तवेदः चन्द्रमा मनसो जातश्चोः सूर्यो जातः श्रोत्रादाय च प्राणसमखादग्निरजायत भाव्या आसीदन्तरिक्षगुं शीतरजोः समवर्तपद्यामो मृषः श्रोत्रादथा लोकान् कलवेन्द यद्मृगेण हविगादेव जिज्ञमदन्न तव सन्तोषासि दाजां
पूजा गर्दै हुनुहुन्छ है, अहिले पूजा मात्रै गर्दै हुनुहुन्छ भने वरिपरि घुमी घुमी पूजा गर्नुहोस्।
समिदाः कृताः देवाय जगनेन्दनुमाना अवतनं गुर्गं वसोम जनेवाणि प्रथमान्यासन्न ते अनाकं महिमानः सजन्त तत्र पूर्वे साध्याः सन्ति देवाः।
अब भगवतीको अङ्ग पूजा गर्नुहोस्, तिल हातमा लिएर वरिपरि घुमी घुमी गर्दै हुनुहुन्छ। ओम कालाय नमः, शिरं पूजामि। ओम विष्णवे नमः, ललाटं पूजामि।
वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
मण्ड घुमाउनु होला यता मण्ड।
वासुदेवाय भज वासुदेवाय।
लक्षवर्तिका महारानी के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के जय हो। आफ्ना माता पितालाई बोकेर घुमाउनु होला। जय हो।
यही ज्ञान सिकाए।
नारदले ध्रुवलाई यही ज्ञान सिकाए,
नारदले ध्रुवलाई यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए, यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए, यही ज्ञान सिकाए।
हो, त्यहाँ पूजा गर्नुहोस्। ल सबैले हिरण्य गर्भ गर्भस्थम हेम बीजमी आवसो अनन्त पुण्यफलद मत शान्ति प्रयच्छमे द्रव्या नमः लोष्टकाय नमो नमः। पानी समात्नुहोस्। माथि ल त्यहाँ भागवतलाई छुवाएर त्यहाँ माथि राखिदिनुहोस्। यहाँ आमा यता यता यहाँ छ र ती नवग्रहको त्यो बिरामा राखिदिनुहोस् त। हो, त्यो छुवाएर यता माथि बिस्तारै राख्नु। हो, ल आउनुहोस् यता। अब माथिबाट यसरी भित्र आरतीमै हो, त्यहाँ गाड्नुहोस् न, मेवामा अड्काउनुहोस् न। लु पूजा गर्नुहोस् आरतीलाई, अक्षता दिनुहोस् सबैलाई। हरि
अरात्रिपादिभगुं रजः पिजुर्वायुधामवीरिवः सदा गुंसि प्रियदीदिशसा त्वेकं वरदतीतमः।
चन्द्रादितौ चरणे विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्।
दित्योऽपि जरणे दिवदग्नि तथैव च त्वमेव सर्वज्योतिषि तेन नीराजयाम्यहम्।
ल अब बिस्तारै आरती उठाउनुहोस्, तपाईँहरू पनि उठ्नुहोस्। अलिकति बाटो अलिकति हजुरहरू अलि यता सरेर बाटो यताबाट निस्किने बाटो दिनु होला।
जय गणेश जय गणेश जय गणेश देवा, आमा तिम्री पार्वती बुवा महादेवा।
अलि लामबद्ध भएर अलि डिस्टेन्स फरक फरक है, धेरै नजिक भयो, अलि टाढा टाढा भएर
एक दन्त छौ दयालु चार हात धारी, एक दन्त छौ दयालु चार हात धारी, निधारको टीका राम्रो मुसाको सवारी,
निधारको टीका राम्रो मुसाको सवारी,
पान चढौ फुल चढौ अनि चढौ मेवा,
पान चढाउ फुल चढाउ अनि चढाउ मेवा,
अलि बिस्तारै बिस्तारै आउनुहोस् न यताको जोडी।
लड्डु पेडा भोग लाग्छ सन्त गर्छ सेवा,
लड्डु पेडा भोग लाग्छ सन्त गर्छ सेवा।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देव।
आमा तिम्री पार्वती बुवा महादेवा। अन्धालाई आँखा दिन्छौ कोढीलाई काया,
अन्धालाई आँखा दिन्छौ कोढीलाई काया,
निसन्तानलाई सन्तान दिन्छौ गरिबलाई माया,
निसन्तानलाई सन्तान दिन्छौ गरिबलाई माया।
सफल होस् सेवा।
आमा तिम्री पार्वती बाबा महादेवा।
आमा तिम्री पार्वती बाबु महादेव।
3 वर्ष पुगेपछि चाहिँ हामी घर घुमेर मन्दिर जान्छौँ है।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
आमा तिम्री पार्वती बुवा महादेवा। पुत्र मन्दबारी कैलाशका स्वामीका हो पुत्र। जन्म कर्म सफल हुन्छ भज्दा केही मात्र।
जन्म कर्म सफल हुन्छ भज्दा केही मात्र।
जय गणेश जय